यो चाहिँ बेंसीको हाम्रो घर, यता बेंसी खेत सानो सानो गराएको छ। सधैँ चाहिँ यहाँ मकैहरू छर्थ्यौँ, यो साल छरेको भएन। यो घरलाई छाउनु पर्ने छ, खरहरू यहाँ सारेको छ। आज दुई भारी ल्याएर आयौँ, दाजु र म छौँ। त्यहाँ अलैँचीको भड्डी, अलैँची सुकाउने ठाउँ, यता पर अलैँची बारी, अलिअलि अलैँचीहरू देखिँदैछ। यो घाँसहरू खुवाउनुलाई यो साल वस्तु पाइएन होइन। अनि अब यो घर चाहिँ हाम्रो बेसीको घर, काम गर्दाखेरि बस्ने। पहिला हाम्रो बुवाले बनाउनु भएको रे, बा यतै बस्नुपर्छ कि भनेर, तर यता चाहिँ बसे भएन। यसलाई छाउने कुरा छ, उस त्यस्तो भएको छ। यो अघि हामीले ल्याएको भारी सरर यहाँ यस्तो चाहिँ उखुहरू रोपेको थियो, कसले मान्छेले चोरेर खाएछन्, ऊ भचाएछन्, अनि त्यहाँ राखिरहेको छ। यहाँको अवस्था यस्तो छ टक्कसँगले। अब यसलाई छाउने, अब आज बाँसहरू फुटाउनु, भाटाहरू बनाउनु, के के गर्नु आएको। सरर एक सरको म बाहिर देखाउँछु तपाईँहरूलाई। हालत त्यस्तो छ। यहाँ तल सन्तोला दुई बिच्यानी छ सानो सानो, यस्तो छ, यस्तो छ, यस्तो छ। यहाँ टमाटर छ, टमाटर त्यहाँ टन्नै पाकेको छ त्यहाँ। यस्तो छ घरको यताको स्वरूप। यहाँ तल्लोपट्टि बालदरी लगाएको छैन, यस्तो छ। बाकलले काठले बारेको छौँ। दुईवटा ढोका छ, यताबाट चट्टै पस्ने। घरभित्र त मैले अस्ति चिल्लो चल्ली बढाइरहेको थिएँ, तर मुसाले ध्वंस पुरै गरेछ। त्यहाँ तातो पानी तातिरहेको छौँ, त्यहाँ खाट छ, बुद्धि दाजु मोबाइल हेर्दै हुनुहुन्छ। सिरानी भर्याङदेखि तालामा पनि देखाउँछु म तपाईँहरूलाई टक्कसँगले। तालामा चाहिँ पोहोरको मकैको खोसेला, त्यही जस्तीको पराल, मङ्सिरको ब्याड राख्नु, धानको ब्याड राख्दा चाहिन्छ भनेर राखेको। यस्तो छ अवस्था घरको धुरीको। काठहरू छ, टिन लाउनलाई योजना चाहिँ गरेको, तर यो साल अलिक सफल भएन। यस्तै छ अवस्था। अब यो सब खोस्लाहरू निकालेर कसले लग्यो भने दिइहाल्ने, नत्र डढाइदिने सोच छ मेरो। यो पराल पनि डढाइदिइहाल्ने अब, किनभने ब्याड राख्ने बेला त हुन आँट्यो, तर ब्याडको लागि मल मैले अर्कै ठाउँ व्यवस्थापन गरिसकेँ। यहाँबाट निस्किँदा मूल ढोकाबाट निस्कौँ। यहाँको अवस्था यस्तो छ। अब यसले दाउराहरू मकै चाहिँ फोहोरहरू अस्ति मैले भित्रको फोहोरहरू यहाँ बाहिर थुपारिरहेको थिएँ, यहीँ डढाइदिने। अब यहाँ धुवा पनि लाग्छ नि त घरलाई। यस्तो यो उड्ने किराहरू काठ खाने हो कि मसिनो उड्ने, यिनीहरूलाई धपाउनका लागि आगो फुकिदिने कुरा छ। यसलाई उस तल फ्यालिरहेको छु अहिले, त्यही भएर यस्तो भएर त्यहाँ फ्यालिराख्ने। दाजु यहाँ आउनु, आउनु, थोरै भिडियो गरिदिनु त एक सेकेन्डको। ल मकै छ सबै दाउरा धमेराले खाइहालेछ, पोहोर राखेको दाउरा। दाउरा त्यहाँ थुपारेको छु, अलिक झुसुमहरू यता छ। अब यो चाहिँ डढाइदिने, अलिक थोथोरै थोथोरै, धेरै डढाउँदाखेरि त माथि आगो टिप्छ कि भन्नु पऱ्यो। झारहरू पनि सनेको उखेल्ने हो।
टिन लगाइदिन्छु भन्दा के अरे भाइ नै नमानेर नलाएको अरे त्यो।
कहिले?
असके अरे।
ए अशोकले
टिन लगाउँदाखेरि बुढोले मुद्दा हाल्ने भयो।
आगो धुनी भयो, बिगार हुन्छ कि भन्ने शङ्का भयो। यहाँ होचो होचो घर छ,
उसलाई चाहिँ दौरीलाई चाहिँ अलिक उता राख्ने।
के हुन्छ होला त गाई, भनिदिने होला। अब यो चाहिँ घरभित्रै सिकुवामै आगो फुक्दिएको कि, यहाँ दाउरा थियो त्यहाँ हटाएर यो फुक्नुको मुख्य उद्देश्य भनेको काठ खाने एउटा बारुली किरा हुन्छ, त्यसले मार्नलाई धपाउनलाई यसो गरेको।
सिलसिला खेलेको।
यो खेतको घर, यस्तो छ हौ, छाउनु पर्ने छ भोलि, अघिदेखि भनेको मैले। त्यहाँबाट बाँस ल्याएर हामीले यहाँ भाटा पनि फुटाइसक्यौँ। खुर्किने क्रम जारी छ हाम्रो। 1 2 3 4 5 6वटा खुर्किसक्यौँ हामीले, बाँकी खुर्किँदैछौँ। त्यो माथि भोलि छाउनु पर्ने छ। हामी चाहिँ छाना बसेको छौँ अब चप्पलसँगै छाना उधार्ने, यो माथिल्लोपट्टि छाउने कुरा छ। तल्लोपट्टि अर्को साल हुन्छ कि अब टिन हुन्छ त्यो चाहिँ थाहा छैन। धुरीको अवस्था यस्तो छ है। यो सधैँ त हामी यहाँ मकै छर्थ्यौँ, यो साल मकै छरिएन, भ्याइएन। खेत पखेरो पखेरो छ। तल गाउँदेखि भयो हाम्रो। यो पारीको दृश्य कस्तो लाग्यो भनिदिनु होला। शीतला स्कुल यहाँ तल छ। छाना उधारिसक्यो अनि पानी पर्छ जस्तो छ र यो चाहिँ खर राखेको त्यत्तिकै। यो तल पुरानो खर चाहिँ यहाँ हुँदो पन्साउनु पर्ने छ। यो छोपिराखेको पानी पऱ्यो भने सानोतिनो पानी त छेक्छ नि त यसले, त्यही भएर छेकेको है, छोपेको भनौँ न। अब भोलि छाउने हो। त्यति भएपछि लगभग सानोतिनो पानी चाहिँ घरभित्र चाहिँ पस्दैन, ठुलै पऱ्यो भने त पस्ने भयो, के गर्नु। आज सकिएन काम,